म त सोझो छैन, मलाई त रिस उठेपछि त लास्टै रिस उठ्छ। बाँच्ने हो मान्छे, मार्न पऱ्यो नि मार्ने हो, कराउनु पऱ्यो नि कराउने हो, माया गर्नु पऱ्यो नि गर्ने हो। अनि हराए गायब गर्लफ्रेन्ड भेट्न गएको हो कि नै तपाईँ?
आउँछ नि किन ढिलो?
मेरो छोरीको केक एक बाइट केक खाँदै हेर्नु त त्यहाँ भुइँमा रुँदैछ खस्यो भनेर। यहाँ हेर्नु त, त्यो नटिपिसो छि छि कतिले किचेको, अर्को ल्याइदिन्छु अर्को।
त्यही छ दिदी, पागलनी जस्तो छ, उत्तिखेरै कराउँछ फेरि उत्तिखेरै माया गर्छ भनेर पनि बुझ्नु। केही कुराहरू भने प्याच्चै अगाडि भनिदिने है लक्ष्मी।
प्याच्चै अगाडि भनेर राम्रो हो के।
अरूलाई
मनमा गुम्साएर अरूसँग कुरा काटेर त्यस्तो राम्रो हुँदैन।
तैँले पनि त्यही बुझिस् होइन, अनि पछाडि चाहिँ कुरा नकाट्ने बानी छ क्या मेरो
सबले दिदीलाई नराम्रो देख्छ, तर नराम्रो नभनिदिनु, दिदी राम्रो हुनुहुन्छ।
होइन, नभए यत्रो 3-4 वर्ष टिक्दैन थियो सँगै पनि होइन।
उयो ढोका थुनेर अनि मम्मीलाई नभन्नु, म ढोका ला मम्मी जाऊँ न भने भने गरेँ। अनि कुरे लगाएको आँखा त यस्तो अहिले पनि
रिसाइरहेको छ अहिले नि राम्ररी बोले
म लक्ष्मीसँग बोल्दिनँ अरे त्यो।
त्यसै मदिरा
है।
लक्ष्मीसँग बोल्दिनँ अरे क्या तपाईँ यहाँभित्र हुनु।
गरेको।
वर्ष भन्दाखेरि 3 वर्ष, लक्ष्मी 3 वर्ष पुगी इन्जेक्सन दिएर ठुलो बनाएको रे यसलाई है। त्यो कालुलाई कालुलाई देऊ न, म खिच्छु। कालु मोमो खाऊ भन न, खाऊ भन। चाटेको नि तिमीलाई माया। ल साथीहरू, welcome back to Megha केसीको युट्युब च्यानलमा होइन। यो काँडाघारीको टेलर, यिनीहरूको मेरो भिडियो पनि हेर्छन् त्यहाँ आउने मान्छेहरू होइन। लुगा म अहिले नाम पछि भन्छु, हेर्नु न धेरै भएको त्यस्तो नगरे के, नगर तिमी बाहिर जाऊ गो पापासँग। अनि त्यसपछि यहाँ हेर्नु न, छोरीको बर्थडेमा सिलाएको मैले 1 महिना राखेँ। अस्ति रविना र म जाँदा नि बनेन, हिमेश सर जाँदा नि बनेन, फेरि अस्ति हिमेश सरलाई चाहिँ बनिसक्यो लैजानु भनेर पठाएछ। गोजी हेर्नु न, उल्टो सिलाइदिएको हेर्नु न, यो गोजी यस्तो पनि हुन्छ, गोजी उल्टो है एउटा। अनि आइमे मान्छेले त अब ब्रा लाउँछ नि त, बच्चाहरू होइन होइन, भित्र इनर लाउँछ नि त। यहाँ हेर्नु न, च्याप्ने पनि छैन। यदि च्याप्ने हालिदिनु भने 1 महिना राखेँ, 1 महिना यो च्याप्ने हालिदिनु, यो पनि छैन। अनि हेर्नु न यहाँ सबै अर्काको लुगा खुम्चाइदिएर यस्तो हुन्छ, यो यस्तो हुन्छ। ज्याला कति तिर्यो भन्नु न, 1700 तिरेको मैले यो कुर्ता सुरुवालको ज्याला 1700 तिरेको, पछि 200 कि 300 डिस्काउन्ट गरेर 1400 कति यो कुर्ता सुरुवालको ज्याला तिरेको मैले। हेर्नु है, ज्याला मात्रै, फेरि कपडा होइन। अनि सब यस्तो छ कि पुरै हेर्नु न, आइरन गरेर सुरुमा दिएको यो धर्को हेर्नु न, यहाँनिर यो धर्का हेर्नु न, यहाँ धर्का, अझ गोजी नै उल्टो। अनि यो मेरो बुढोको हेर्नु न यहाँ अगाडि, ए यो त सिनिक्क हुनु पर्यो नि त, कि त आउँदैन भने आउँदैन। यसको कति तिर्या होला, 2500 कति जति, 2200 2500 तिरेको छ क्या ज्याला यो दौरा सुरुवालको। 18 2000 घटी त छैन, जे होस् कति टन्नै पैसा तिरेको छ क्या ज्याला पनि। 1 रुपियाँ नघटाइ मैले हस् भनेर आएको हो क्या, भनेको जस्तो हुनलाई हो नि त होइन। अनि एकदमै रिस उठेको छ 3 चोटि। म त सोझो छैन, मलाई त रिस उठेपछि त लास्टै रिस उठ्छ। बाँच्ने हो मान्छे, मार्न पऱ्यो नि मार्ने हो, कराउनु पऱ्यो नि कराउने हो, माया गर्नु पऱ्यो नि गर्ने हो। अनि म चाहिँ आज गएर चाहिँ भयङ्कर कराउनेवाला छु त्यहाँनिर। काम छैन मेरो, जतिखेर नि गोजी उल्टो हाल्दै क्या अरूभन्दा। ल अरू त मिलेन बहिनी सचाउन भने पुरै खुम्चेको छ लुगा यस्तोमा, पुरै यस्तो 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 भएको क्या त भित्री सिनिको हुनु पऱ्यो नि त यार, भनेको जति पैसा गोजी उल्टो हालिदिएको छ, बनाइदिएको छैन सुट्ने। यो भइहाल्यो रिसको कुरा। अनि यो बिहा नहुँदा अगाडिदेखिको साडी हेर्नु, यसको ब्लाउज सिलाउन छ, यसलाई बल्ल बनाउन लाएको। अनि अब यो चाहिँ मेरो दिवेश्वर बाबाले किनिदिएको साडी यो। अनि त्यसपछि यो पनि दिवेश्वर बाबाले नै बिहामा दिएको, बिहाताका दिएको गिफ्ट। अनि यो पनि बिहामै हिमेश्वरलाई दिएको गिफ्ट। यो चाहिँ मेरो परार दसैँको गिफ्ट, के के गिफ्ट रे साडी हो। यसलाई पनि अहिले बनाउन छ कि मलाई, त्यही भएर जाँदैछु। मेन खास गरी चाहिँ अब थोरै सपिङ प्लस यो सिलाउन प्लस त्यहाँ चाहिँ म चाहिँ कराउनेवाला छु गएर। आम्मा कसम मलाई लास्ट रिस उठेको छ। म नि कसम धेरै सहन्छु, हद भएपछि त मेरो यो टाउकोबाटै भमिट आउला जस्तो हुन्छ कि। त्यही हो साथीहरू, ल हिँड्न बिना जान्। साथीहरू फाइनली हामी सपिङको सेन्टर पोइन्टमा आइपुग्यौँ। अनि सेन्टर पोइन्टमा आइपुग्यौँ, तर अब हेर्दैछौँ के के लाने भनेर। गर्मीको जाडोको त अस्ति नै सपिङ गरिसकेको छ, गर्मीको चाहिँ छैन क्या अलिकति। अब रेनी सिजन आउँछ त्यसको लागि पनि छैन, त्यही भएर चाहिँ सो म हेर्दैछु के के किन्छु, हेर्नु होला।
हाम्रो आन्टीले हामीलाई राम्रो लुगा लगेर फसाउनुहुन्छ अरे,
बार्गेनिङ चलिरह आन्टी र मेरो
फसाउने होइन पल्काउने।
ए पल्काउनुहुन्छ अरे।
राम्रो लुगा दिएर पल्काउने भन्दै हुनुहुन्छ, बार्गेनिङ चलिरह। म भन्छु आन्टी त्यत्रो 2200को लगेर के काम, ट्र्याक सुट लाउने नै हो, अलि घटाउनु न भनेर यसो मस्का लाउँदैछ आन्टीले।
आन्टी मस्का लाउनुहुन्छ कि हुँदैन?
भन्नु न ल छिटो छिटो छिटो।
मस्किन
यो म धेरै पार्किङै गर्दैन, तपाईँ आएपछि।
अरू पसलमा भने सुनिस् रबिना, साँच्चीकै भनेको हो।
ल धन्यवाद, आउँदै गर्नुहोस्।
आन्टीको पसलमा, आन्टी हजुरको पसलको नाम के हो भन्नु त?
मेरो यहाँको चाहिँ पसलको नाम छैन, कोरेसोरो चाहिँ यो हो लक्ष्मी फेन्सी इन्टुडेन्ट।
जे होस् काँडाघारीमा यहाँ अगाडि एउटा ठुलो फर्निचर छ होइन, त्यो नदेखाउ हो फर्निचर त के
सन सिटी अगाडि नै हो,
ए नेचुरल छ अगाडिमा, नेचुरल छ अगाडि छ यहाँ माथि
एडभर्टाइज नगरिदिनु।
जे होस् यहाँनिर ठुलो एउटा फर्निचरको अगाडि के सहकारी रे, नेचुरल
नेचुरल छ अगाडि, नेचुरल।
नेचुरल
सहकारीको तलपट्टि यस्तो राम्रो लुगा यति सस्तोमा दिनुभयो आन्टीले, कसम मनै प्रसन्न भयो। आन्टीले सस्तोमा, क्वालिटी राम्रो के।
ल फेरि साथी लिएर आउनुहोस्।
तपाईँहरू पनि आउनु होला सोध्दै।
ल हाल्नु है, म भरे हेर्छु फेरि मेगा सर्च गरेर।
हेर्नु हाल्छ आज चाहिँ होइन, भोलि हाल्छ मलाई यो भिडियो।
त्यस्तो भोलि। अनि आज चाहिँ लक्ष्मीको बर्थडे हो गाइजहरू है। लक्ष्मीको बर्थडे चाहिँ मैले फर्स्ट टाइम यसलाई भेटेको 3 वर्ष भयो, 4 वर्षै लाग्यो। माइसा जति भयो त्यति नै भयो, 1.5 महिनाको फरक हो त्यो होस् होइन। 1.5 महिना कि हुँदा आएकी हो मेरोमा, त्यहाँ बिचमा गायब भई घरतिर गएको थिएँ कि धादिङतिर गएको थिएँ, कति 1 वर्ष गायब भयो है, 1 वर्ष
काम गर्न थालेपछि अनि त्यो भएर के
धादिङतिर गएको थिएँ। अनि त्यसपछि कामले अनि अहिले फेरि मसँगै आएँ होइन। मलाई चाहिँ एकदमै खुसी लागेको छ, फेरि जोइन भयो नि त, किनभने माया गर्ने मान्छे मैले जब 1 वर्ष एक्लै भएँ तब चाहिँ मैले बुझेँ क्या मलाई माया गर्ने मान्छेहरू को को रहेछन् को को रहेनछन् भनेर। अनि त्यो मध्ये यसको पनि याद आउँथ्यो, अब सलिनाको आउँथ्यो, यसको आउँथ्यो, किनभने यसले र सलिनाले भनेको चाहिँ मेरो छोरीलाई एकदम माया गर्ने के। अनि मलाई त्यो पनि हो। अनि अरू कुराहरू पनि धेरै छ। यति भन्दै लक्ष्मीलाई चाहिँ लक्ष्मीकै अगाडि happy birthday to you Lakshmi, धेरै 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 माया है।
दिदी अरू यस्तै माया गर्नु, हेला नगर्नु।
त पनि मलाई जहिले यस्तै माया गर्नु, कहिले छोडेर नजानु होइन। अब दिदी हो होइन, केही गल्ती गरिहाल्यो नि यस्तै छ दिदी, पागलनी जस्तो छ, उत्तिखेर कराउँछ फेरि उत्तिखेर माया गर्छ भनेर पनि बुझ्नु, त्यही भन्छु म चाहिँ होइन। निधारमा चाहिँ कुन चाहिँले झापड हाने जस्तो डाम बस्या हो छ्या।
मैले भर्खर हालेँ होइन,
अनि आज राम्री पनि भएको छ लक्ष्मी होइन, अनि कस्तो राम्री देखाएको छ यसलाई आज होइन।
राम्ररी आएर
अनि त्यसपछि त्यही हो, मैले चाहिँ लक्ष्मीलाई आज बर्थडेको दिन यसलाई यो क्यामेरा समातेर चाहिँ के भन्न चाहन्छु भने, जस्तै यति चाहिँ भन्न चाहन्छु कि मैले केही गल्ती गरेछु भने पनि ए दिदी यस्तै हो, कराइहाल्छ, एकछिनमा माया गरिहाल्छ, पत्तर पत्तर बोली नै हाल्छ भनेर है। आजकल त थाहा छ नि तँलाई, यसले नि पहिला चाहिँ बुझ्थिनँ कि दिदी कति छुच्ची होला कति
त्यति बेला चित्त दुख्थ्यो, अहिले त दुख्दैन।
यस्तै रहेछ भन्ने बानी परिसक्यो क्या। कराउने फेरि मलाई एकछिनमै कति माया लाग्छ। फेरि म यस्तो छु, लक्ष्मीले भन्छ म कस्तो केही कुराहरू भने प्याच्चै अगाडि भनिदिने है लक्ष्मी,
प्याच चाहिँ अगाडि भने राम्रो हो कि हो, मनमा गुम्साएर अरूसँग कुरा काटेर त्यस्तो राम्रो हुँदैन।
अरूलाई तैँले पनि त्यही बुझिस् होइन। अनि पछाडि चाहिँ कुरा नकाट्ने बानी छ क्या मेरो
हो, सबले दुईलाई नराम्रो देख्छ, तर नराम्रो नभनिदिनु, दुई राम्रो हुनुहुन्छ।
होइन, नभए यत्रो 3-4 वर्ष टिक्दैन थियौँ सँगै पनि होइन लक्ष्मी।
हो, मसँग थोरै साथी छ, यस्तै छ, धेरै लङ लास्टिङ। अस्ति पनि मलाई सलिनालाई मैले बोलाएको होइन, सलिना आफै आएको। म त झन् दिउँसभरि भेट्न नचाहेको, 7 बजे राति कल गरेँ। आफूले माया गरे बच्चा हो, कसरी घर जाऊ भन्नु। अनि पख म आउँदैछु भने, अनि भेटेपछि मेरो मन पग्लिन्छ, मलाई थाहा थियो, त्यही भएर मैले उसलाई भेट्न नचाहेको हो। ए भिडियोमा देखाउँदिनँ ल्याउँदिनँ भने भन्नुभयो, त्यस्तो होइन, म बच्चा सम्झेर माफ गरिदिएँ, त्यति हो। ल लक्ष्मीलाई ह्याप्पी बर्थडे वान सेकेन्ड। अब हामी एकछिनमा केक चाहिँ काट्छौँ।
Thank you. सबैले विस गरिदिनु है मलाई।
ह्याप्पी बर्थडे भनेर विस गर्ने। आमा यत्रो मासु लक्ष्मी एक्लै खान्छ हेर्नु, यहाँ कसैले खाँदैन मासु, आफैलाई पकाउँदैछ एक्लै। यहाँ ए ज्वाइँ र यसले मात्र 1 किलो, म न आयन न माइसा, बच्चाहरूले झन् के खान्थे, आफैलाई पकाउँदैछ यहाँ चाहिँ।
अब अन्त कालै भन्छ मलाई, अन्त कालै भन्छ सबैले।
हन्तकालै भनिदिनु लक्ष्मीलाई, ह्याप्पी बर्थडे भनिदिनु सबैले लक्ष्मीलाई।
यत्रो
अनि मासुलाई चाहिँ कति मिठो पकाएको भनिदिनु। ल म यति भन्दै म केक लिन चाहन्छु। ल पसलमा छ केक।
कहाँबाट आउनु त?
ज्वाइँले मेरो स्कुटर चोरेर फेरि सब मिडियामा सुनाएको क्या, फिर्ता ल्याइदिनु भनेर। हराए गायब, गर्लफ्रेन्ड भेट्न गए हो कि नै तपाईँ?
गर्लफ्रेन्ड यहाँ के अनि
गर्लफ्रेन्डको बर्थडे हो सब।
गर्लफ्रेन्डको फेरि बर्थडे फेरि दिदीले केक काटिदिने।
दिदीले केक काटिदिने, यो त स्पेसल गर्लफ्रेन्ड हो कि मेरो, उहाँको स्पेसल, त्यसपछि मेरो स्पेसल। पकाउँदै चाहिँ हो छोरी बोकी बोकी।
स्पेसल अझ यहाँ झोलामा छ,
खै खै देखाउनु त चाहिँ
तपाईँलाई मन पर्दै पर्दैन।
के हो चाहिँ, खै देखाउनु त।
हेर्नु
ए छिटो निकाल्नु न, के हो यो?
ए पखाला
आरु बोखरा, कस्तो मिठो। यो गाउँबाट ल्याऊ उतैबाट, त्यता त गर्मी ठाउँमा खुब पाउँछ नि ज्वाइँ, मिठो हुन्छ यो गर्मी ठाउँको। गर्मी ठाउँको लिची र आरु बोखरा लास्ट।
हेर छोरी, पखाला खाऊ जाऊ ल, खाऊ उयो खाऊ छोरी,
ऊ हेर त सानो, यी खाने, आऊ उठ
म पखालिदिन्छु ल, म
यो हेर त,
आऊ।
पखालिदिन्छु ल।
अन्त खाने भन्दा नि
लक्ष्मी ह्याप्पी बर्थडे भनिदेऊ न त, भनिदेऊ न त एकचोटि लक्ष्मीलाई ह्याप्पी बर्थडे भनिदेऊ न।
छोरी, किन रिसाएको तिमी?
लक्ष्मी अब के गरे अरे माइसाले भन्दै त एकचोटि नहुन नपाएर
माइसा नआउन नपाएर तिमीले के गरेर
यहाँ भन्न, यहाँ के गरे अरे भिडियोमा?
उयो ढोका थुनेर अनि मम्मीलाई नभन्नु, म ढोका ला मम्मी जाऊँ न भने भने गरेँ। अनि कुरे लाएको आँखा त यस्तो अहिले पनि
रिसाइरहेको छ अहिले नि राम्ररी बोले
म लक्ष्मीसँग बोल्दिनँ अरे त्यो,
रिसाइरहेको छ। कतिजना
है।
लक्ष्मीसँग बोल्दिनँ अरे क्या।
बर्थडे
तपाईँ यहाँभित्र हुनुहुन्थ्यो, भिडियो एडिट गरिरहनु भएको अरे, अनि लक्ष्मीसँग बोल्दिनँ अरे। अनि यस्तो गरे हेर यहाँ कस्तो छ कुरो बुझेको छैन।
उसकै कुरा गरे भनेर। ल लक्ष्मीलाई केक देखाउ न त, लक्ष्मी आउनुहोस् भन न, केक खोल्नुहोस् भन न। ल
माइसाले ल्याइदिनु भयो है के?
ल माइसा आयन मम्मीको बर्थडे आज। माइसाको पनि मम्मी नै हो, आन्टी भनेको मम्मी नै हो, अब फुपू भन्छ त्यही पनि।
वा छोरी हेर नि,
अब wow happy birthday black forest Lakshmi लेखेर लिएर आएको छु मैले चाहिँ केकमा है। ए यस्तो छ ब्ल्याक फरेस्ट हो।
Do you like?
Do you like cake Maisa? अब काट्ने हो केक हो? तिम्रो त मुख पनि ठिक छैन त, रातो रातो देख्छु त, के भएको? ल अब केक काटौँ न त सबैजना मिलेर है। ल एकचोटि तरकारी चलाऊँ अनि केक काटौँ न त। साथीहरू यहाँ चाहिँ बर्थडे केक खानालाई रेडी भएको छन् आयान र माइसा। यहाँ लक्ष्मीको बर्थडे अनि यहाँ केक काट्दैछौँ हामी है। अनि यहाँ राखेर काट्नु देखिन्छ कि होइन, बर्थडेमा त केक देखाउने त हो नि साथीहरू होइन। म चाहिँ कस्तो भएको हो यस्तो छ। ल ल अब चाहिँ लक्ष्मी कति वर्ष पुग्यो भन्दाखेरि चाहिँ बल्ल ऊ चाहिँ है कति वर्ष भन्दाखेरि 3 वर्ष। लक्ष्मी 3 वर्ष पुगी, इन्जेक्सन दिएर ठुलो बनाएको रे यसलाई है। अनि पख्नुमा भन्छु यो चाहिँ यताबाट 3 वर्ष पुगी, यताबाट 30 वर्ष पुगी। अब यही सोच्नु, कति बुझ्नुभयो त्यति सोच्नु है। ल लक्ष्मी समा 30 बना, यस्तो उल्टो भयो सुल्टो बना। म क्यान्डल ल्याइछु न ज्वाइँ त्यहाँबाट खै बाल्दी।
कहाँ छ?
माइसालाई यो लौ,
कहाँ छ लक्ष्मी?
त्यो माथि हेर्नु त,
यो बेबीलाई माइसालाई आयन लौ, यो
त्यो होइन
लाइटर
छैन त्यहाँ,
छैन। ल लक्ष्मी तै उठ्नु पर्यो जस्तो छ।
आऊ आऊ,
छैन त्यहाँ,
कहाँ चाहिँ गयो त, एकछिन पज गरौँ न।
सबै थोक यहीँ
मैले बाबाले कच्चो गले ज्वाइँ आउनु न है बुढीको बर्थडेमा।
ल ल
ज्वाइँले पकाएको तरकारी चाहिँ मेरो फेभरेट हो क्या, त्यही भएर ज्वाइँ तरकारी पकाउँदै हुनुहुन्छ, यस्तो मिठो पकाउनुहुन्छ कसम हो। म फेरि
अब चाहिँ माथिबाट छ्यास्स बनाउनु ल।
ल यहाँ सबैको छ एउटा एउटा।
यो ज्वाइँको समात्ने सबैको बाल्नुपर्छ पहिला। यो लक्ष्मीको होइन, यो लक्ष्मीको। ल 30 वर्ष बच्चा होइन, बुढी भइसक्यो।
यो नि बाल्ने हो, यो नि बाल्ने चिज हो र?
हो
ए
बाल्ने चिज हो होइन। फु फु गरेर ननिभा है, निभाउनु हुँदैन।
हुँदैन।
बरु त्यो के भयो नि हात राख्थे, नभए के पोल्दा पनि पोल्दैन फेरि हात यस्तो पग्लिँदैन। ल हामी चाहिँ ह्याप्पी बर्थडे टु you भन्छौँ लक्ष्मीलाई। ल सबैजनाले ह्याप्पी बर्थडे भनौँ आइस लक्ष्मीलाई। Happy birthday to you, happy birthday to you, happy birthday to you dear Lakshmi.
happy
अस्ति नै फोका उठेको थियो, आज नै फोका उठ्ने भयो। Day to you, happy birthday to you.
birthday.
किन हो यो त केही पनि यो उल्टो छौकाएर मरेछ, काँडा हुन्छ त। ह्याप्पी बर्थडे अब यहाँ राखे नि।
अब
अनि त्यसपछि बान्टाङ भुन्टुङहरूलाई केक काट्ने। यो निभाउनु हुँदैन साथीहरू, आजको दिन यो हाम्रो चाहिँ चलन निभाउने थियो, हामी निभाउँथ्यौँ पहिला होइन। ल समात त तिमीहरू हात पोले यार, मेरो त ज्वाइँ लोन त मेरो त आयो नि, त्यसले त तेरो बालिदिन्छु अनि
टाइम
ओहो, बोल्नु पो
पोल्यो नि मेरो।
चुचु यो चुचु चुचु।
ल भाइ ल ह्याप्पी बर्थडे लक्ष्मी भन्न छिटो। लक्ष्मी Happy
Happy birthday.
Lakshmi
birthday आयो ल, डराएर उता बसेछ। ल ह्याप्पी बर्थडे म हेर्न समात्नु डराउने। हेर्नु त मेरो यो फुल्लिन्छ, अस्ति पनि त्यस्तै भएको थियो, अहिले पनि त्यस्तै।
Birthday to you.
Happy birthday to me भन्न त चाहिँ।
खानेको अनुहार
खोइ ऊ काट्ने, ऊ खोइ स्प्रे।
To me भन्नु ल।
ल ल काट्न लक्ष्मी, अब के खोइ काट्ने, यिनीहरू पो रेडी भएछन्, देऊ।
ल आऊ तिमी म मिलेर काट्नु।
तिमी आयो आयो नि केक काट्न आऊ तिमी
ल यतापट्टि आऊ, ल
आऊ
पनि अगाडि। ल ल यसरी
यतापट्टि आऊ, ल नो नो
यता आऊ।
ल ल केक कटिङ हुँदैछ साथीहरू।
काट्ने अनि दिन्छु म। ल माइसा पनि समातेर ल माइसा आऊ छिटो।
माइला छिटो खान उसलाई हतार भइरहेछ खानलाई।
यसो हातले
ह्याप्पी बर्थडे काट न to you, may God bless you, may God bless you Lakshmi, may God नाइ ऊ दिदीलाई ए के अरे ज्वाइँलाई खुवा।
तपाईँले खानु हुँदैन।
May God bless you. दुईजना बुढाबुढीलाई अनि छोरालाई खुवा, खाऊ खाऊ, आयोलाई पनि लौ, माइसालाई पनि लौ, निकालेर खाइसक्यो कति छिटो।
अहिले हतार भएको तिमी निकाल
खुवा, तिमी पनि निकाल, यो निकाल। Happy birthday to you, bar bar दिन ये आए, बार बार दिन ये गाए, तू जिए हजारों साल, तू जिए हजारों साल।
भन।
सकिया वाइ छोरी, स्प्रे स्प्रे, यसले चाहिँ मजा हुँदो रहेछ। सबैलाई लगाइदिएर तँ लाएनस् भनेर नाकैमा पर्यो मेरो पनि चाहिँ। ल ल खाइदिस्, ल ल ल ल ल ल खाने।
खुवाइदियो। अब खाने आज माइसा खानु भयो
अब कटौरा ल्याएर बच्चाहरूलाई दिँदा हुन्छ। अनि म बाहिर जान्छु भन्ने सोचेको थिएँ, बाहिर जान पाइनँ।
ल।
कता लिने
सो लक्ष्मीलाई मेरो साइडबाट स्पेसल गिफ्ट छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, हेर्दै जानु न अन्तिमसम्म है।
मेरो माइतीलाई खुवाइदिन्छस्, मेरो माइतीलाई खुवाइदिन्छस्।
यति भन्दै
माइती पनि आयो माइत।
खाऊ। कस्तो लक्ष्मी अब फुला उठ्छ यो, अस्ति पनि यही ठाउँमा भएको थियो, कटौरामा हालेँ। मलाई बर्थडे भन्ने बित्तिकै के आउँछ,
बर्थडे भन्ने बित्तिकै
के याद आउँछ? सानो बेलाको के याद आउँछ भन्दा नि त आज
आजसम्म त बर्थडे मनाएको छैन।
छैन साँच्ची।
तर एकैचोटि मनाएको के अरे अस्ति सानोमा पनि मनाएन,
सानोमा कि ठुलो भएर
बिहा गरिसकेपछि
अस्ति मनाएको 2 वर्ष अगाडि भाइ र
मना हारिसक्यो।
हो
खासमा बर्थडे चाहिँ मेरो र भाइको हो क्या सँगै, दुईजना ट्विन्स हो क्या हामी। भाइ विदेशमा छ, त्यही भएर सँगै मनाउनु पाएन। यता फेरि छुट्टै दुनियाँ छ।
छुट्टै दुनियाँ छ। को हो यो आजको भिडियो रे के भनेर यो? त्यही भएर त्यही हो, उनीहरू चाहिँ ट्विन्सहरू हो है। मलाई चाहिँ तनाव छ यहाँ, बर्थडे मनाउनु ला म्यासेज आउँछ उता।
बिचरा दिदी त तनाव हुँदा हुँदै पनि बिचरा मेरो बर्थडे मनाइदिनु भयो दिदीले, खुसी लाग्यो बिचरा।
मैले हिजै सोचेको थिएँ अब सरप्राइज दिन्छु भनेर, केक ल्याएर के सरप्राइज दिनु, बरु बच्चा हो र बुढी भइसक्यो भनेर चाहिँ अनि केक काट्या क्या।
ल ल खाऊ, ल खाऊ।
राम्रीदेखि चाहिँ चुवाकदेखि चाहिँ आज चाहिँ
बर्थडे दिनलाई चल्दैन भने कहिले भन्ने।
भन्ने होइन, त्यही भएर राम्रीदेखि चाहिँ ल ह्याप्पी बर्थडे लक्ष्मी। अनि को कोलाई सम्झिन चाहन्छस् त?
धन्यवाद दिदी, म जो जसले माया गर्नुहुन्छ त्यही त्यहीलाई सम्झिन्छु।
को धेरै दिन पछिको स्कुलबाट केक खाने रे, हेर्नु त ऊ केक खाँदैछ। यमी छ बाबा।
चम्चाले खाने भनेर म चम्चा ल्याइदिन्छु।
दिएको।
तिम्रो आँखामा केले कोर्यो साना? यस्तो त थिएन त, सबै कोरेछ भाइ, अघि त देखेकै थिएन। यहाँ यहाँ यहाँ। ल खाइसो, म ल्याइदिन्छु चम्चा। मेरो छोरीको केक एक बाइट केक खाँदै हेर्नु त, त्यहाँ भुइँमा रुँदैछ खस्यो भनेर। यहाँ हेर्नु त, त्यो नटिपिसो छि छि कतिले किचेको। अर्को ल्याइदिन्छु, अर्को के खाने? यहाँ हेर न मम्मीलाई के खाने अर्को? जाउ त चुज गरेर ल्याइदिन्छु। कप केक खाने हौ त्यो हो। ल पहिला यो खाइसक ल्याइदिन्छु, कसम मम्मी ल्याइदिन्छु। यो खाऊ त, यो भ्याइसक फेरि अर्को खाने। म टुक्रा बाहिर के अरे स्विट खाए पनि मोमो चाहिँ नभई नहुने भने जस्तै कि। कसम मेरो छोरीले 400 कति 60 कि 70 को के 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 गुलियो कुरा खान सकेन। अनि उसलाई चाहिँ आज अब बाहिरकै खानेकुरा खुवाउँछु भनेर लिएर आएको, धेरै भएको थियो नखाएको होइन, तर लास्टमा मोमो गम गम खाँदैछ। त्यो आयो गर हापु गर त, मिठो लाग्यो है तिमीलाई नि। यता अलि अगाडि आउन बाबा, हापु गरी हापु मिठो भयो बाबा। त्यत्रो गुलियो खाएर। के हो मम्मीको मोमो, झोल मोमो भेज। ल माइसाले खिच्देऊ मम्मीको। ल यो अलि तल समात्ने। ल मम्मीलाई खिच, मम्मी राम्री आए। Thank you
mummy देखि नि,
मम्मी देख्यो, thank you.
मम्मी
कस्तो मिठो भेज मोमो छ, तर मलाई यो यहाँको भेज मोमो त्यति मन चाहिँ पर्दैन, तर सुप चाहिँ मिठो छ।
उठ्यो भयो।
खै त यो मेरो छोरी लाई दिने हो छोरी यो खानेकुरा कालुलाई।
मम्मी कालुलाई, यो कालुलाई, यो कालुलाई,
ल सबै कालुलाई देऊ त्यो।
यो कालुलाई होइन, यो
सबै हालिदेऊ न कालुलाई, तिमीले खाएर आएको होइन, किन लोभ गरेको?
भयो,
सबै हालिदेऊ यहाँ कालुलाई। तिम्रो उहाँ राखिदिएको छु मम्मीले अर्को कालुलाई। ल ल कालुलाई लगेर देऊ ल। कति भयो नि त कालुले मोमो नखाएको। ल जाऊ यही लगेर देऊ।
म कालु त बनाउँछु
ल कालुलाई पनि त खान मन लाग्छ नि त। ल हिँड, म ढोका खोलिदिउँ कि
ल कालु कालु
कालु लौ भनेर देऊ है।
ल
कति फोहोर छ मम्मी नभएको यहाँ पछाडि। ल जाऊ,
कालु मामा
ल देऊ कालु, ल देऊ कालुलाई, कालुलाई देऊ न, म खिच्छु। कालु मोमो खाऊ भन न,
कालु मामा
खाऊ भन। चाटेको नि तिमीलाई माया गरेर तिम्रै सिँगान आइसक्यो। ल कालु खाऊ है। कालुको बिस्ताराहरू मिलाइदिनु पर्ने, मासु भात नखाएर त्यत्तिकै छ त्यहाँ कालु रानीले।
कालुलाई मम्मी कालु त बेचेर बाहिर
ल तिमी पनि चकचक नगर है छोरी त्यहाँ धेरै। ल नङ काट्नुपर्ने, मुखभरि केले कोतारे हो, पेन्सिलले भन्छ।
ल